स्पेसली आजको भिडियो चाहिँ हाम्रो मैच्याङको लागि। खुसी लाग्यो। मैले त धेरै पछि देखेको उनको भिडियो। मैच्याङ एकदमै तनावग्रस्त अवस्थामा देखेँ, जुन हामी आइमाई मान्छेले भोग्नुपर्छ। कसैलाई बढी होला, कसैलाई कम हुन्छ। त्यो खानाको गन्धहरू चाहिँ एकदमै धेरै टेन्सन लिने दिदीबहिनीहरूको लागि है। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो फेरि नयाँ भिडियोमा। आराम र आरामको कामना गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु। स्पेसली आजको भिडियो चाहिँ हाम्रो मैच्याङको लागि। मैच्याङ प्रेग्नेन्ट हुनुहुँदो रहेछ, गर्भवती हुनुहुँदो रहेछ। सो धेरै नै खुसी लाग्यो। मैले त धेरै पछि देखेको उनको भिडियो, किन आउँदैन भन्थेँ है। अनि त्यति मैले भ्याउँदा पनि भ्याउँदिनँ कि हेर्न, किनकि बच्चाले मलाई अलिक दिँदैन। मैले हेर्ने भनेको उही बेलुका पख हो एकछिन, नत्र भने दिनभरि कि त एकचोटि ऊ सुतेको बेलामा हो, सुतेको बेला पनि अरू अरू काम हुन्छ, त्यही भएर मैले मोबाइल त्यति चलाउन पाउँदिनँ। सो अहिले पनि म एक निन्द्रा सुतेर उठेको, बाबु चाहिँ सुतेको छ है। अनि यसो हेर्दाखेरि मैच्याङको देखेँ भिडियो, मैच्याङ एकदमै तनावग्रस्त अवस्थामा देखेँ, अलिअलि पेट पनि दुख्दो रहेछ। अनि अब 2-3 महिना कति महिना पुगिसकेको छ होइन। सो एकदमै खुसी लाग्यो। सबैको भाग्यमा आमा बन्ने खुसी हुँदैन बहिनी। अनि सबभन्दा पहिला चाहिँ धेरै धेरै बधाई छ होइन। आउने बच्चालाई पनि हाम्रो तर्फबाट एकदमै माया रहनेछ। हामी एकदमै उत्सुक रहनेछौँ। तपाईँको भ्युअर्स एज अ हामी फ्यान, के भन्छ, सब्सक्राइबर हो हामीहरू होइन। सो अब केही कुराहरू उनलाई चाहिँ एउटा सान्त्वनाका कुराहरू जुन हामी आइमाई मान्छेले भोग्नुपर्छ, हामीले भोगिसकेका छौँ, जसले भोगिसकेको छ त्यसलाई सबै कुराहरू थाहा हुन्छ होइन। हुन त प्रेग्नेन्सी समय सबैको एउटै हुँदैन, एउटै लक्षण हुँदैनन्, तर प्राय छोरी मान्छेलाई सबलाई हुने भनेको उस्ता उस्तै हो। अलिअलि कसैलाई बढी होला, कसैलाई कम हुन्छ। तर मेरो केसमा चाहिँ मलाई एकदमै धेरै प्रेग्नेन्सीमा चाहिँ एकदमै धेरै गाह्रो हुन्थ्यो होइन। मैले पनि सानै उमेरमा बच्चा पाउँदाखेरि एकदमै धेरै म खाना, मेरो त बच्चा बसेको 17-18 दिनमै त्यो भमिटिङ सुरु हुने, भमिट त त्यो खानाको गन्धहरू चाहिँ नाकमा पर्नै नहुने, नाक लाएर के। अनि 6-7 महिनासम्म त्यस्तो भयो होइन। मलाई चाहिँ मेरो कुरा गर्दैछु, त्यसमार्फत चाहिँ हजुर आफै बुझ्नु होला के कति हुँदो रहेछ भनेर होइन। अनि बच्चा बसेको समयमा त्यस्तो हुन्छ कसैलाई, फेरि कसैलाई चाहिँ खाउँ खाउँ लाग्ने हुन्छ होइन। त्यो आफ्नो फरक फरक, अब शरीर अनुसार फरक फरक हुन्छ क्या। अब भगवान्को लेखा कसलाई कति दुःख दिने हो त्यो होइन, उहाँ नै जानुन्। सो मैले पनि भोगेको भएर म हजुरलाई यो भिडियो स्पेसली हजुरको लागि, प्लस हजुर जस्तै गर्भावस्थामा यस्ता यस्ता लक्षणहरू देखिँदाखेरि एकदमै धेरै टेन्सन लिने दिदीबहिनीहरूको लागि है यो भिडियो चाहिँ। अनि यो अवस्थामा यस्तो हुन्छ, आत्तिनु हुँदैन, धेरै कुरा सोच्नु हुँदैन। तपाईँ एउटा युट्युबर ब्लगर भएको हुनाले यताउता डुलेको मान्छे, फ्रिली काम गरेको मान्छे होइन, अनि एक्कासी त्यस्तो शरीरमा हुँदाखेरि ती लक्षणहरू देखा पर्दाखेरि तपाईँलाई धेरै नै गाह्रो हुनसक्छ। अनि त्यस्तो धेरै सोच्नु हुँदैन। अलिअलि रिङ्गटा लाग्ने यस्तो यस्तो लक्षणहरू त्यो स्वाभाविकै हो। धेरै नै भइरहेको छ भने त एकचोटि डक्टरकोमा गएर सल्लाह लिनु पर्यो होइन। यदि नर्मल यस्तो त्यो लक्षणहरूले चाहिँ धेरै आत्तिरहनु पर्दैन। खाना नरुच्ने, वाकवाकी हुने, बान्ता हुने, हजुरलाई निन्द्रा मात्र लागिरहने, बेला बेलामा चाहिँ रिस उठ्ने, झर्किने होइन, अनि कुनै बेला फ्रेस महसुस हुने, कसैले नबोलिदिए हुन्थ्यो, मलाई नचलाइदिए हुन्थ्यो भन्ने जस्ता लक्षणहरू देखा पर्छन् होइन। यो समय नै त्यस्तो हो, त्यही भएर धेरै आत्तिनु हुँदैन, सब ठिक हुन्छ बिस्तारै होइन। तर मेरो जेठो नानी जन्मिँदाखेरि चाहिँ मलाई त्यो व्यथा नलाग्दासम्म त्यस्तो भएको, 9 महिनासम्म नै मैले धेरै नै दुःख खेपेको मलाई होइन। मेरो ससुराले चाउमिन ल्याइदिनु हुन्थ्यो कि त्यस्तो, त्यो चाउमिन पनि खाने, भात रोटी त म मुखमै राख्दैन थिएँ, तर चाउमिन यस्तो यस्तो देख्दाखेरि अलिकति खाउँ खाउँ लाग्थ्यो। तर त्यो खाँदाखेरि पनि मैले खाइ नसक्दै त्यो निस्किहाल्थ्यो कि। मेरो सासूले कति सोर्नुभयो, कति सोर्नुभयो भमिट। अनि हो यस्तो अवस्था आउँछ। त्यतिखेर त म सानै, अब 16 वर्ष भने केही पनि होइन, ए बच्चा बस्यो यस्तो हुँदो रहेछ भन्ने त्यो धेरै नै सोचेन होइन। तर अहिलेको जेनेरेसनले चाहिँ अब फ्रिडममा हिँडेको मान्छेलाई चाहिँ त्यस्तो महसुस हुन्छ, ला मेरो त सबै थोक सकियो अथवा ला यस्तै भयो भने म कसरी बाँच्ने होला, कसरी के गर्ने होला भन्ने थटहरू आउन सक्छ। त्यस्तो धेरै टेन्सन लिनु हुँदैन, धेरै सोच्नु हुँदैन। अब उनले मैच्याङले भनेको छ क्या, अहिलेदेखि यस्तो भयो भने पाउने कसरी भनेर त्यस्तो लामो समयसम्मको लागि सोच्नु हुँदैन होइन। जे हुँदैछ राम्रोको लागि हुँदैछ भनेर राम्रो थट बनाउनु पर्छ यो समयमा। अनि त्यसपछि त्यही हो सुझाव सल्लाह त्यही भयो मेरो तर्फबाट। एउटा हामी आइमाई मान्छेले यस्तो जिन्दगी भोग्नै पर्छ। अब धेरैले फेरि मैच्याङले भनेअनुसार धेरैले ए बिहे गर्न पाएको छैन बच्चा, समयमै बच्चा पाएको राम्रो हुन्छ हामी भन्छौँ नि। ए पछि पछि अहिले के उमेर गएको छ र, अहिले पछि पाउँदा भइहाल्यो नि भन्ने हुन्छ। तर त्यो थट राम्रो होइन। समयमा बच्चा पाउँदाखेरि आफूलाई पनि सहज हुने, हुर्किने पनि सबै कुरा। एक न एक दिन छोरी मान्छेले बच्चा जन्माउनै पर्छ होइन। अब नजन्माउँदा अथवा जान अनजानमा बच्चा नबस्दा कति पीडाहरू खेप्नुपर्छ एउटा महिलाले, त्यो सायदै अरू मान्छेले बुझ्दैन कि होइन सजिलै। सो त्यस कारणले गर्दाखेरि धेरै नसोच्नु ल मैच्याङ, यस्तो हुन्छ यो बेलामा, धेरै आत्तिनु हुँदैन। तपाईँको त्यो श्रीमान हुनुहुन्छ साथमा धेरै बुझ्ने होइन। सो त्यही भएर अहिले मान्छेहरू कमाउनतर्फ लाग्छन् होइन, रमाउनतर्फ लाग्छन्, अझै केही बितेको छैन भन्छन्, बच्चा जन्माउन डराइरहेको अवस्था छ कि। किनभने मैले बच्चा जन्माएँ भने मेरो यताको लाइक म अफिस जान्छु। अघि भर्खरैको कुरा पनि के, मलाई मेरो 3टा बच्चा छ होइन। त्यस्तै कुराको सिलसिलामा कुरा आउँदाखेरि एकजना दिदीले के भन्नुभयो भने, मेरो पनि छोरी छिन्, तर त्यो सहकारीको दिदी हो होइन, छोरी छिन् तर 13 वर्ष भइसक्यो मैले जन्माएको छैन, मेरो रिजन छ मैले कमाउनुपर्छ, मैले घर धान्नुपर्छ, त्यही भएर कमाउनु, अब कि त बच्चा पाउनको लागि कमाउनु अर्को मान्छेले कमाइदिनु पर्यो, नत्र भने समाजमा चाहिँ ए एउटै छोरी यत्रो भइसक्यो खै त कहिले पाउने भनेर भन्छन्। अब बुढोको ठेगानै छैन, लाइक हुन्छ नि, त्यो नकमाउने खालका बुढा पनि त हुन्छन् नि कतिपय होइन, जाँडसी धोतेर हिँड्ने खालका हुन्छन् होइन, श्रीमतीको कमाइ खाएर बस्ने खालका पनि हुन्छन्। अनि त्यस्तो यस्तो यस्तो अवस्था छ, तर मेरो अवस्थालाई अरूले बुझ्दैन, तर म आफैले बुझ्नुपर्ने भएको कारणले गर्दाखेरि मेरो नानी 13 वर्षको भइसक्यो, तर मैले अर्को बच्चा जन्माउन सकेको छैन। तर आवश्यकता त छ नि त बच्चाको, छोरा भएपछि एउटा छोरी पनि चाहिन्छ, छोरी भएपछि एउटा छोरा पनि चाहिन्छ भन्ने त्यो धारणामा छौँ हामी। हुन त पढे लेखेको मान्छेले अहिले त्यस्तो सोच्दैन, तर सबैको इच्छा आकाङ्क्षा यदि हामीले पुरा गर्नतर्फ लाग्ने हो भने छोरा पनि चाहिँदो रहेछ, छोरी पनि चाहिँदो रहेछ है। सो त्यस कारणले गर्दाखेरि अझै अहिले त्यस्तो नसोचिहाल्नु, धेरै निराश नहुनु मैच्याङ। सो बी स्ट्रङ, केही पनि हुँदैन। हजुरको मम्मीले हजुरलाई पाउनु भयो, हजुरको हजुरबालाई हजुरआमाले हजुरको ड्याडीलाई पाउनु भयो, यो सांसारिक नियम हो। यस्तो दुःख हामीले खेप्नुपर्छ, बानी पार्नुपर्छ बहिनी। सो त्यस कारणले गर्दाखेरि धेरै चिन्ता नमानिकन एकदमै धेरै स्ट्रङ बन्ने, ओके। खाना रुच्दैन त्यो थाहा छ, जे जति रुच्छ त्यति मुखमा हालिहाल्नुपर्छ जबरजस्ती, बरु आए पनि फरक नपरोस्, फरक पर्दैन, तर खाना चाहिँ छोड्नु हुँदैन। किनकि बच्चाले हामीले खाएको, एउटा आमाले खाएको खानाले त बच्चाभित्र पेटभित्र चाहिँ हुर्किने हो नि त, उसलाई पोषण पुग्ने हो। त्यस कारणले गर्दाखेरि जुस खान मन लाग्यो जुस खाने, पानी खान मन लाग्यो पानी खाने, त्यो अन्न देखेर नाक लागेको छ भने अरू अरू बाहिरी चिजहरूले केही खान मन लागेको छ भने बिन्दास पाराले खाँदा हुन्छ होइन। सो आफ्नो केयर गर्नु ल, तिमीले आफ्नो केयर गर्यो भने पो बच्चा पनि भित्र वृद्धि विकासमा नकारात्मक असर पर्दैन नि त। तिमीले धेरै सोच्यो, धेरै चिन्ता लियो भने त भित्रको बच्चालाई पनि त असर पर्छ। त्यस कारणले गर्दाखेरि धेरै नसोचिकन एकदम बिन्दास पारामा, तिमी मान्छे नै चिल पाराको छ, सो चिल पारामा एउटा बच्चा पाएर देखाऊ। अनि मेरो बाबु चाहिँ उठ्यो, म चाहिँ गएँ ल। हजुर कान्छा बाबुरी म आएँ। Bye bye guys, thanks for watching this video. Like, comment, share, subscribe गर्न नबिर्सिनु होला। धन्यवाद।